फर्सी नेटवर्क हेर्न कै लागी।
कुरा कम्पनी।
आज पनि कुरा कम्पनीमा जनताकै आवाज उठाइनेछ, भ्रष्ट र विकास विरोधीलाई अक्षरका गुलेलीले ठोकिनेछ।
कि धुरीबाट कराउँछ कि तु ड्यास ड्यासबाट कराउँछ।
कि
बोलीको गोली न जपले टर्छ न तपले टर्छ, तिम्रो जिन्दगी हेर्दा हेर्दै जेल घरमा मर्छ।
अँ
मलाई भित्रभित्रै खोक्र्याउने तिमी अन्नमा लाग्ने घुनै जस्तो लाग्छ।
वाह वाह।
ब्रह्माको अभिनय गर्दैछु।
अँ
कुन फोटोको कुरा गर्यो प्रिय, म त हरेक हप्ता नयाँ नयाँ गोपिनी फेर्दैछु।
ओहो,
कुरा कम्पनी।
मेरो नाम गोपेन्द्र रिजाल, गोपे दाजु, कोष्टकमा गोपे दाजु,
हजुर हजुर
कस दाजु चाहिँ कसको?
सबैको दाजु,
सबैको
सबैको दाजु,
आफूभन्दा जेठो मान्छेको पनि दाजु
जेठो मान्छेको पनि दाजु।
जेठो मान्छेको दाजु,
हाम्रो एकजना आन्टी हुनुहुन्छ, 3
अन्तर्राष्ट्रिय दाजु क्या।
उहाँको नामै दाजु भएपछि त सबको दाजु भइहाल्नु भयो नि त।
फुटको हुनुहुन्छ, सबैको दाजु, सबैको दाजु है।
अँ हाम्रो हाम्रो छक्का पन्जा दुईमा,
उहाँको नाम दाजु हो के। उहाँको बाउले पनि उहाँलाई दाजु, गोप्य दाजु नि भनेर बोलाउनु पर्छ।
हाम्रो छक्का पन्जा दुईमा अन्तर्राष्ट्रिय मामा हुनुहुन्थ्यो नि हाम्रो केदार घिमिरे, हो त्यस्तै हो क्या अन्तर्राष्ट्रिय दाजु।
अन्तर्राष्ट्रिय दाजु, सबैको दाजु। यो 4 अरबी कविता।
हजुर
छोरा जन्मियो सबैमा हर्ष भएछ, छोरा जन्मियो सबैमा हर्ष भएछ, टेबलमा दुरुम पानीको वर्षा भएछ।
अँ भएछ भएछ।
भइसक्यो।
गरी खाइन् मेरी श्रीमतीजीले पनि गाँठे,
अँ
ओहो
म त विदेश पसेको पनि 3 वर्ष भएछ।
भएछ भएछ।
ओहो, अनि छोरो कहिले जन्मियो?
ए त्यही त, कहिले जन्मियो,
त्यही 3 वर्षभित्रमा जन्मिएछ यो जवाब।
कहाँबाट जन्मियो त?
अनि श्रीमती जस्तै अर्कोले फेरि अब के कडा गरी अब उनले होइन, प्रजनन अधिकार कानुन त पाउँछ, प्रजनन अधिकार कानुन त पाउँछ, किन भन्नुपर्ने को को घर आउँछ?
अँ अँ अँ
उताबाट जवाफ त चाहियो नि त।
चाहियो।
चाहियो चाहियो।
जवाफमा भर्खर एक सुत्केरीले भन्या होइन, सपनामा सधैँ मेरो श्रीमान आउँछ।
अँ
हजुर
भर्खर एक सुत्केरीले भने होइन, सपनामा सधैँ मेरो श्रीमान आउँछ।
अँ
धपक्क तिमी तिहारको बत्ती जस्तो, अर्को यो
हजुर हजुर
अर्को।
धपक्क तिमी तिहारको बत्ती जस्तो, सुगन्ध छर्ने बर्नेको चियापत्ती जस्तो, इलामको
अच्छा,
पति जस्तो।
बर्ने।
अँ
हजुर
जब मेरो काबु बाहिरको कुरा गर्छौ नि, जब मेरो काबु बाहिरको कुरा गर्छौ नि, लाग्छ खसी हान्न तयार कत्ती जस्तो।
हजुर
ओहो, धारिलो मुक्तक पनि धारिलो
एकदम एकदम एकदम
यो त ठोकतक हो नि, मुक्तक
अँ
ठोक्तक।
भनिँदैन।
अँ
हाम्रो कुरा कम्पनीमा यस्तोलाई चाहिँ ठोकतक भनिन्छ क्या, जोक
अँ
ठोकतक
भनिँदैन, जोकतक ठोकतक
हो।
ठोकतक मुक्तक
भन्ने हो यहाँ चाहिँ कुरा कम्पनीको भाषामा चाहिँ।
अँ
कवितक।
यो बेहोसी छ, यो ठोकतक, मुक्तक, उक्तक, ठोकतक,
अँ
ठोकतक।
ठोकतक।
ठोकतक, यो देह व्यापार छ।
अँ
30 वर्षसम्म यो रङ्गिलो रात बन्ला,
अँ
अँ
30 वर्षसम्म यो रङ्गिलो रात बन्ला, 40सम्म यौन रोगको खात बन्ला।
अँ
बल्ल बल्ल।
भोलिलाई त आज नै बिर्सिए पछि कान्छी, भोलिलाई त आज नै बिर्सिएपछि कान्छी, 40 पछि यो जीवन फुटपाथ बन्ला, 40 पछि यो जीवन फुटपाथ बन्ला।
अँ बल्ल बल्ल फुटपाथ बल्ल। अँ
ल।
कविताको शीर्षक नै ज्योतिषी।
हजुर
यो महिना अभाव सिद्ध छ,
हजुर
यो महिना अभाव सिद्ध छ, तुला राशिको सम्पर्क नगर्नु भनेकै हो।
अँ
रोशनीको पल्ला भारी हुँदासम्म सिंह राशिलाई ठिकै थियो, जब तुला राशिको पल्ला कना भयो अनि सिंह राशिलाई अभाव।
ठिकै थियो। अँ
महरा मोहम्मद एउटा बोलीको गोलीले सिंह राशि खुत्रुक्कै हुने योग छ भनेकै हो।
कुरो दामी आयो है।
सिसाको गोलीको घेराभित्र स्वयं असुरक्षितको योग छ भनेकै हो।
अँ भनेकै हो।
ज्योतिषी बोल्दा बोल्दै अटेर गरेपछि रोशनीमा छाया पर्ने बित्तिकै बुढापाकाको उखान सार्थक हो। हरे कलीमा पाप कि धुरीबाट कराउँछ कि तु ड्यास ड्यासबाट कराउँछ।
कि गुलीबाट कराउँछ।
यस्तो कालसर्प योगमा, यस्तो कालसर्प योगमा पाप दुवै करायो।
हजुर अँ
उफ सिंह राशिहरू, राहु केतु र शनिको महादशा छ।
हजुर हजुर
अब त ज्योतिष बोलीको गोली न जपले टर्छ न तपले टर्छ, तिम्रो जिन्दगी हेर्दा हेर्दै जेल घरमा मर्छ।
अँ
अँ,
मर्छ
कुरो त सही आयो नि।
यो कडक आयो है, यसलाई भन्छ कडक।
राम्रो।
यो सिंह राशिको हो यो?
यसलाई चाहिँ
सिंह राशि तुला राशि पनि आउँछ।
ए तुला राशि पनि पर्ने रहेछ फेरि।
के भन्दाखेरि सुन्नु न,
तुला राशि त फेरि हाम्रो पनि तुला राशि नै हो।
तुला र सिंह मिलाएर तुसी भयो।
डाइरेक्ट भन्यो भने गाली गरिहाल्छन्, घुमाइ फिराइकन ड्याङ्ग्र्याङ्गै।
तुसीको कुरा।
ज्यानलाई खतरा हुन्छ डाइरेक्ट भन्यो भने चाहिँ। खतरा हुन्छ।
सुन्दा पनि राम्रै हो।
एउटा मुक्तक याद आयो मलाई।
ल भन्नु एउटा मुक्तक खोक्रिहालौँ।
भनिहाल्नु नि त।
तिम्रो कर्कश आवाज पनि मलाई बाँसुरीको धुनै जस्तो लाग्छ।
हजुर।
तिम्रो कर्कश आवाज पनि मलाई बाँसुरीको धुनै जस्तो लाग्छ। मलाई भित्रभित्रै खोक्र्याउने तिमी अन्नमा लाग्ने घुनै जस्तो लाग्छ।
वाह वाह
हो हो।
तिमीले भने जति दिन सक्दिनँ हेर प्रिय, तिमीले भने जति दिन सक्दिनँ हेर प्रिय, फलामकै भए पनि सिक्री लाऊ न, तिमीले लाउँदा त सुनै जस्तो लाग्छ।
सुनै लाग्छ।
वाह
हो, सुन किन्न सकिँदैन त।
यो सुनको भाउ बढाए बेला त त्यस्तो लगाइदियो भने त राम्रो हो नि त,
हो हो।
हो
होइन?
एकदम राम्रो।
हो, उनले लाउँदा त सुन जस्तै लाग्छ।
अब
एउटा जाओस् त कडा।
ल अब म प्रेम ओली ढकलपुरे।
हजुर,
अब यो कुरा कम्पनीमा फेरि यहाँहरूलाई नमस्कार गर्दै मेरो एउटा कविता जोक्तक मुक्तक, अर्को के भन्दै थिए हाम्रो पाडे दाइले,
ठोकतक ठोकतक
ठोकतक कप्तक कवितक,
कप्तक भन्दै थिए।
कब तक।
कवितालाई चाहिँ कप्तक भन्छन्।
मेरो कविताको शीर्षक छ अभिनय।
हजुर।
यो चाहिँ मैले गरे अभिनय हो नि, फेरि अरूले गरेको होइन। एक दिन कविता लेखिरहेको बेला मेरी श्रीमती आएर भनिन्, खान पनि बिर्सिनु भयो, पिउन पनि बिर्सिनु भयो, हुँदा हुँदा त अब मलाई पनि बिर्सिनु भयो। मैले भने, मेरी प्रिय, आज एउटा नयाँ सिर्जना कोर्दैछु, भानुले जस्तै अमर कीर्ति छोड्नलाई ब्रह्माको अभिनय गर्दैछु। आज भानुले जस्तै एउटा कीर्ति छोड्नलाई ब्रह्माको अभिनय गर्दैछु। अर्को दिन म टिल्ल ट्वाट तानेर घर फर्केको बेला श्रीमतीले मुख सुक्दै भनिन्, टिल्ल परेर हात खुट्टादेखि जिब्रोसम्म बटार्दैछौ, भन त ख्वामित, आज फेरि कसको अभिनय गर्दैछौ?
अभिनय बच्यो।
अभिनय।
पर्यो नि त।
मैले आफ्नो कोट सट्ट खोलेर फट्ट बोले, चाँडै एउटा सिरियलमा ट्वाकेन्द्रको रोलमा पर्दैछु, त्यसैले आज टुन्न दिएर महादेवको अभिनय गर्दैछु,
रिहर्सल गर्दैछु भन्दा पनि पो।
रिहर्सल गर्दैछु भने के। एक दिन चिल्ले झैँ झम्टँदै श्रीमतीले मेरो पर्स खोलिन् र एउटा फोटो देखाउँदै बोलिन्, पर्समा कसरी केटीको फोटो आयो, जसलाई भगवान माने आज उसैबाट यो धोकादारी भयो।
भयो भयो।
मैले निच्च दाग देखाउँदै भने, साँच्चै आजभोलि एउटा सिरियलमा कृष्णको अभिनय गर्दैछु, त्यसैले नयाँ नायिका हेर्दैछु, कुन फोटोको कुरा गर्यो प्रिय, म त हरेक हप्ता नयाँ नयाँ गोपिनी फेर्दैछु।
कुन फोटो कुन फोटो कन्फ्युज।
दियो दियो।
आफै झुक्यो।
आफै।
श्रीमती रिसले आगो भइन्, सियोमा नछिर्ने धागो भइन्, 12 बोट झैँ पड्कँदै बोलिन्, मेरा दुई चार सुकर्म खोलिन्, कहिले पर्खाल चढेर कहिले खेतमा कुदेर रावणको अभिनय गर्दै थियौ, मैले नजोकाएको भए झन्नै जेलमा पर्दै थियौ। यस्तै अभिनय गर्छौ भने दुई चारवटा पत्रिकालाई खोकिदिन्छु, अस्ति खोकेको थिएँ नि।
थियो थियो थियो,
यस्तै अभिनय गर्छु भने दुई चारवटा कवितालाई पत्रिकालाई खोकिदिन्छु, बढ्ता हुन्छौ भने नालिसै ठोकिदिन्छु।
पत्रिका
ठोकिदिन्छु।
मैले श्रीमतीलाई फकाउँदै भने, यो सारा अभिनय छोडिदिन्छु, तिमी त मेरी दुर्गा हौ, बरु तिमीलाई साष्टाङ्गबद्ध गरी ढोकिदिन्छु। श्रीमती झन् आगो भइन्, रिसका अस्त्र फाल्दै भनिन्, फेरि नयाँ कुन अभिनय रोज्दैछौ, फेरि नयाँ कुन अभिनय रोज्दैछौ, घरकीलाई दुर्गा माता बनाएर परकीलाई श्रीमती बनाउन खोज्दैछौ। ल धन्यवाद है साथी, मेरो अभिनय कस्तो लाग्यो?
ए ल ताली। एकदम एकदम, यो त कडा आयो।
एकदम एकदम एकदम।
घरमा चाहिँ दुर्गा माता भनेर अनि बाहिर चाहिँ
अभिनय चाहिँ गर्न पर्ने भयो कि यहाँ आजबाट सिकियो।
झल्ले
पाडे दाईलाई मैले सिकाएँ, खास गरी सिकाइरहेको छु है यो कसरी अभिनय गर्नुपर्छ भनेर।
पहिल्यै के के हुन्छ भन्ने कुरो थाहा पाएपछि त सजिलो हो नि त।
हो
अब मेरो पालो आयो, रविन्द्र नेपाल मेरो नाम। ठाउँको ठाउँ फुराएको क्या यो चाहिँ। अरू बेला तयारी गर्ने गरेको थियो, आज अलिक समय भन नि त। यो देशको बारेमा सोच्दा सोच्दै टेन्सन भने।
हो नि।
एकचोटि चाहिँ एउटा भुरो रोइरहेछ, भुरो रोइरहेछ। अनि त्यहाँबाट बाउले आएर सोध्नु भएछ, के भो छोरा किन रोएको, अघिदेखि रोए रोएछस् किन रोएको? छोराले भन्यो, बाबा हेर्नु न हाँस भनेको हाँस्दै हाँस्दैन। कसलाई हाँस भने तैँले? ऊ त्यो हाँसलाई हाँस भनेको हाँस्दै हाँस्दैन, हाँसलाई देखाएर हाँस भनिरहेको छ, कहाँ हाँस्छ त त्यो?
ए हो, चिन्ता भयो, यो चाहिँ कडा आयो। ल
हाँसलाई हाँस भनेको हाँस्दै हाँस्दैन। अनि एकचोटि के भएछ भन्दाखेरि
तयार हो।
घरमा के अरे बसिरहेछन् श्रीमान र श्रीमती। श्रीमान र श्रीमती बसिरहेछन्। बसिरहेको बेलामा अनि त्यहाँबाट त्यो श्रीमतीले काम बिगारिछिन्। अनि श्रीमानले गाली गर्न थालेछन् श्रीमतीको माइतीलाई क्या, ससुरालीमा क्या, यो ससुरा त कस्तो, यो सासुआमा त कस्तो। श्रीमतीलाई झनक्क रिस उठ्यो, मेरो बाबुआमालाई गाली गर्ने यहाँ, त्यसको त्यो तिमीले मेरो बाबुआमालाई गाली गर्ने, हे मेरो बाबुआमालाई गाली गर्ने, तिम्रो र मेरो झगडा हो, मलाई गाली गर न, मेरो बाबुआमालाई किन गाली गर्छौ भनेर भनेको। उताबाट श्रीमानले के भने थाहा छ? हे तेरिका, तिमी पनि कस्तो कुरा गर्छौ क्या, अब टिभी बिग्रियो भने टिभीलाई गाली गरेर हुन्छ त, कम्पनीलाई गाली गर्ने हो नि त।
हो
उत्पादन त त्यही कम्पनीको हो नि त, कम्पनीलाई पो गाली गर्नु पर्यो त।
हो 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 हो
अनि एकचोटि के भएछ भन्दाखेरि एउटाको छोरो जन्मिएछ।
हो
छोरो जन्मिएछ, नाम के राख्ने भनेर टेन्सन भयो केटोलाई, टेन्सन भयो, ध्यानमा बसेछ होइन, ध्यानमा बसेछ, ओम नमः शिवाय ओम नमः शिवाय भनिरहेछ।
छ छ।
अनि त्यहाँबाट शिवजी प्रकट भएछन्। अनि त्यहाँबाट के चाहिँ अब भन्नुहोस् भक्त, तपाईँले मलाई के किन सम्झिनु भयो भनिसकेपछि त्यो भक्तले भनेछ, मेरो छोरो एउटा छोरो जन्म्यो, अब अहिलेका बाहुनहरूको भर हुँदैन, अब त्यो जे पाए त्यही नाम राखिदिन्छन्, बरु तपाईँले नै एउटा गतिमुलो नाम राखिदिनु पर्यो भनेर भनेछ। त्यसपछि भगवान्लाई रिस उठेछ, एउटा नाम राख्नलाई तैँले माथिबाट मलाई तल बोलाएको, म उहाँ पार्वतीसँग डेटिङ गरिरहेको थिएँ, तैँले मेरो डेटिङ भाड्ने, म तँलाई श्राप दिन्छु, यो बच्चाले बोली फुट्ने बित्तिकै दुईजना जसको नाम लिन्छ त्यो ठाउँको ठाउँ स्वाहा हुन्छ भनेर श्राप दिएर गएछ। श्राप दिएर गएछ। त्यसपछि अब बाउलाई टेन्सन भयो, बच्चाले त बोली फुट्दाखेरि त बाबुआमाकै नाम लिने हो। त्यसपछि टेन्सन भयो, टेन्सन भयो, टेन्सन भइरहेको थियो होइन। अनि त्यसपछि 2 वर्ष जति भइसकेपछि बच्चाले भन्यो क्या, आमा भन्यो, आमा ठाउँको ठाउँ सेन्टी फ्ल्याट। बाउलाई टेन्सन भयो, आमा त गइन, अब मेरो नाम त लिने होला नि भनेर टेन्सन भयो। भोलिपल्ट बाबा भनेको रे होइन, कहाँबाट बाउ मर्नु, छिमेकी मरेछ रे।
ए यो चाहिँ कडा आयो ल, यहाँ भित्री
बाउ त
यो चाहिँ यो
कुरो देखियो यहाँनिर,
भित्री कुरो रहस्य खुल्यो नि त।
कडा
रहस्य आयो यहाँ। हो, गोपे दाजुको गोपे जस्तै भयो यो।
कुरा कम्पनीमा त रहस्य खोल्ने रे।
अनि अर्को चाहिँ एउटा के भएछ भन्दाखेरि एकजना हाम्रो गाउँघरतिर त त्यो गोठाला जाँदाखेरि त रेडियो सुन्ने चलन हुन्छ नि त।
हो हो,
अहिले पो अब फेसबुक भनेको छ, उहाँ जङ्गल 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 जङ्गलमा फ्री वाइफाई राखिदिन बेर छैन अब।
हामीले पनि सुन्यो नि रेडियो त।
फ्री वाइफाई चाहिँ राख्छन् तर त्यसमा पैसा चाहिँ हाल्दैनन्, हाल्न त दाम पनि हुनु पर्यो नि त।
हो हो,
अनि रेडियो सुन्ने चलन, अनि ट्याक्कसँगले बाख्रा चराइरहेको थिएँ, अनि खेतको डिला बसेर ट्याक्क रेडियो सुनिरहेको थिएँ, बाख्रा गएछ अर्काको बालीमा, अर्काको बालीमा गएर बाली खाइदिएछ।
गयो।
बाली धनीले गाली गर्दै आएछ, के हो पारा तपाईँको, तपाईँको चाहिँ बाख्राले हाम्रो बाली खायो, तपाईँलाई म छोड्दिनँ, तिराउँछु भनिसकेपछि त्यो रेडियो सुनिरहेको मान्छेले जुरुक्क उठेर त्यो रेडियोलाई ब्लाङ बुङ फुटाइदिएछ अरे। अनि के गरेको यो, किन फुटाएको रेडियो भनेर भनेको होइन। अनि उसले के भनेछ अरे थाहा छ? यत्रा देश विदेशका खबर दिने, मेरो बाख्राले त्यहाँ खाना गएको छ भन्ने खबर नदिने, के काम यो रेडियो भनेर फुटाइदिएको अरे क्या।
हो, यो चाहिँ कायदा आयो, अर्को कायदा यो आयो। जापानबाट जापानिज रेडियो भनेर किनेर ल्याएको, ल्याएर ट्याक्क खोल्दा रेडियो नेपाल हो भन्छ भाइ।
रेडियो नेपाल हो भन्छ।
त्यसलाई नै फुटाएर कसलाई फुटाउने त अब?
त्यही त। अब मेरो एकछिनपछि फेरि अब रेस्ट।
ल एकछिनपछि फेरि
गोपे दाईको शुभकामना।
मलाई?
हजुर हजुरलाई नै हो ठ्याक्कै।
त्यो अब
अस्ति हाम्रो असंलग्न राष्ट्रको शिखर सम्मेलन कि के पो भइरहेको थियो होइन?
त्यही नै होला, त्यही नै होला।
हो, त्यो बेला मैले एउटा शुभकामना पठाएको थियो, फ्याक्स गरेर पठाएको थियो।
हजुर हजुर
त्यही कविता, त्यही शुभकामना।
ल
हजुर
राष्ट्र असंलग्न छ, राष्ट्र असंलग्न छ, जनता असंलग्न छन्, तर नेता संलग्न छन्।
हजुर
त्यो शिखर सम्मेलनमा मेरो परिचय सुनाइदिनुहोस्। छाँगा छहरा झरनाको देश त अरू पनि होलान्, छाँगा छहरा र झरनाको देश त अरू पनि होलान्, डाँफे मुनाल र हिमाल त अरू देशमा पनि होलान्, तर देशकै नाम थाहा नभएका बस्तीहरूको कथा एक छाक खोले अर्को छाक जय जय भोलेका मस्तीका कुरा, किराना पसलमा हुस्कीको चुस्की लिन पाउने कुरा, दमको छाती बोकेर बस्दै मर्नु परेका कथा स्पष्ट भाषामा भनिदिनुहोस् है।
होलान्,
शुभकामना पठाएछ। अनि अनौठा प्रतिभाहरू देश सिँगार्छु भन्नेहरूले तरुनी बरुनी सिँगारेका, लोकतन्त्रमा इँटा भट्टामा कोचिँदा निस्किएको चित्कार अरूलाई थाहा नहुन सक्छ, यो सन्देश पनि इको मिलाएरै भनिदिनुहोस् ल।
कडा आयो कडा।
र अन्त्यमा आन्द्राको लिखमा झुसिलो डकारको रेल दौडाउँदै आमाशयको सागरमा गोला जुकाहरूको जहाज नअटेर बेला बेलामा वाक्क वाक्क गर्दै नाक मुखबाट गडेउला झैँ निस्किएर सलबलाएका ती देशहरूका नेतृत्वलाई थाहा छैन नै, यो पनि भनिदिनुहोस् है। यस्तै यस्तै हाम्रा अचम्म अचम्मका सन्देश सुनेर विश्व चकित बनोस्, क्याबात बनोस्, हाँसोको गर्रा तालीको पर्रा छुटोस् अनि कोटको कठालो मिलाउँदै दिग्भ्रमित हाँसोसँग सोफामा थ्याच्च बसेर टलक्क टल्कने टेबलबाट चुस्की लिनुहोस्। कतै त्यो टेबलको चम्काइमा देशको यथार्थता नहाँसोस्। हाम्रो तर्फबाट यही शुभकामना, हाम्रो तर्फबाट यही शुभकामना, नेपालीको
यही शुभकामना। ल,
शुभकामना,
शुभकामना।
गजब शुभकामना।
रमाइलो राम्रो शुभकामना आयो।
धन्यवाद, धन्यवाद।
फर्सी नेटवर्क हेर्नकै लागि।